बिलिङमा छैन, यत्तिकै साइडबाट क्यासमा लानु चाहिँ छ भन्ने जस्तो कुरा गर्नु हो कि यसको कम्प्लेन गर्नु पर्यो भने मैले के गर्ने?
ओ यो चाहिँ कुनै पनि सेन्टरले यस्तो यदि गर्यो भने ध्यान राख्नुलाई, यो सम्पूर्णको लागि पनि एकदम जानकारी हो। कम्पनी यो मामलामा एकदम स्ट्रिक्ट छ। त यदि कहिलेकाहीँ कसैले यस्तो टाइपको सेन्टरमा बसेर कहिल्यै पनि बिलिङ गर्न सक्दैन, तर साइडबाट क्यासमा यदि प्रोडक्ट्स लिन चाहनुहुन्छ भने लिनुहोस् भनेर कसैले पनि गर्न पाउँदैन, त्यो सेन्टरमा गर्नै पाउँदैन। किनभने यस्तो भयो भने त फेरि कुनै पनि लिडर्सले आफ्नो टिमलाई त त्यहाँ पठाउँदैन, त्यो त खतरा हुने भयो। किनकि अल्टिमेटली कुनै पनि लिडर्सले केवल प्रोडक्ट्स मात्र होइन, प्रोडक्ट्सको साथमा उसलाई पिबी, उसको मेहनतको पिबी पनि चाहिन्छ होइन, त पिबी त गुम्ने भयो। त यो नियम विरुद्ध हो। यदि यस्तो पाइएमा सकभर, किनकि कम्पनी पनि कानुन अथवा प्रमाण नहेरिकन उसले एक्सन लिनु मिल्दैन। यदि यस्तो घटित कहिले भयो भने चुपचाप केही यस्तो परिबन्ध मिलाउनु र त्यसको भिडियो अडियो केही रेकर्ड गर्ने कोसिस गर्नु होइन। भिडियो रेकर्ड गर्नु भने अझै राम्रो होइन, कसैलाई अलिकति साइडमा बसेर तँ चाहिँ गर है, म आज यसरी कुरा गर्छु भनेर गर्नु या त होइन। त त्यसरी, किनकि भिडियोको साथमा भयो भने त्यो यो त्यही ठाउँमा कुरा भयो भन्ने हुन्छ, अडियोमा केवल त्यो कोसँग बोल्यो भने अलिकति कन्फर्म हुँदैन, त भिडियो भयो भने प्रमाण हुन्छ। त्यो प्रमाण यदि हेड अफिसमा लैदिनु भयो भने त्यो सेन्टरलाई कम्पनीले एक दुईपटक वार्निङ दिन्छ, त मानेन भने कम्पनीले बन्द गरिदिन सक्छ, यति ताकत छ कम्पनीमा है। त्यो कारणले त्यो नियम विरुद्ध हो कुनै पनि सेन्टरवालाले। अब यस्तो होइन, अब यसमा तपाईँहरू एक आपसमा समझदारी भने मलाई होइन प्रोडक्ट्स नै चाहिएको छ, सामनेवालाले मलाई प्रोडक्ट नै चाहिएको छ, ल ठिकै छ किनकि यो अर्जेन्ट थियो, यो आफ्नो समझदारीले लिन्छ भने अलग कुरो हो। तर उसको तर्फबाट आफ्नो तर्फबाट कोही व्यक्तिलाई यसरी फोर्स गराइन्छ भने यो चाहिँ कम्पनीको रुल्स एन्ड रेगुलेसन बिल्कुल विरुद्ध हो। त यस्ता गर्ने व्यक्तिलाई सिधै कारवाही गर्न मिल्छ, किनकि यो उचित प्रोसेस होइन। त यस्तो भयो भने त फेरि लिडर्सले त फेरि आफ्नो टिमलाई त्यहाँ पठाउनबाट नै डराउँछन् फेरि होइन। त यो राम्रो होइन। मैले चाहिँ जहाँ पनि थाहा पाउँछु म उनीहरूलाई सिधै भनिदिन्छु, बाबु यो यस्तो काम नगरा हो, यस्तो गर्यो भने यो नियम विरुद्ध हो। एज अ सेन्टर ओनर सेन्टरमा बसेर तपाईँले प्रोडक्ट्स बिलिङ छ भने दिनुपर्छ। अब कसैले भेदभाव पनि गर्छन् होला होइन, यदि त्यस्तो थाहा पाइयो भने बिचबिचमा तपाईँले डाइरेक्ट हेड अफिसमा पनि फोन गर्न सक्नुहुन्छ चाहे त, कि फलानु फलानु सेन्टरमा जति बेला पनि गयो यस्तो यस्तो भनिन्छ किन हो होइन। कहिलेकाहीँ बार बार यदि त्यसको सिकायत गयो भने, अथवा हेल्दी लिभिङ एपमा पनि www.healthylivingnepal www.healthylivingnepal.com यो हाम्रो अथोराइज के अरे वेबसाइट हो। त्यो वेबसाइटमा एक ठाउँमा सिकायत गर्ने अप्सन छ, तपाईँलाई केही कमेन्ट त्यसमा गर्न सक्नुहुन्छ, ठिक छ। त यदि तपाईँलाई लागेको त्यस्तो केही पनि कमेन्ट्स त्यस्तो केही लाग्यो भने तपाईँले त्यसमा पनि बकाइदा लेख्न सक्नुहुन्छ, म फलानु ठाउँबाट, मेरो नाम यो, मेरो आइडी नम्बर यो हो र फलानु सेन्टरमा जाँदाखेरि यो यो प्रकारको स्थिति आयो, मैले यस्तो देखेँ, यसको लागि के गर्ने भनेर तपाईँले त्यहाँ पनि लेख्न सक्नुहुन्छ। त मतलब कुनै पनि सेन्टरबाट बसेर गरिने अनअथोराइज काम कसैले पनि गर्न पाउँदैन। यदि त्यस्तो थाहा पाएमा तपाईँले प्रमाण जम्मा गर्ने कोसिस गर्नु, त्योमाथि कारवाही हुन्छ।